मेरो आज हस्पिटलको लापरवाहीको कारणले गर्दा मेरो बहिनीको ज्यान खतरामा छ र यो भएको सबै हस्पिटलको लापरवाहीले गर्दा हो। मेरो बहिनीको बच्चाको पनि डेथ भएर आज आमाको अवस्था त्यस्तो छ। दुइटै किडनीले काम गरेको छैन। हस्पिटलले अब यो जिम्मा लिएर सबै उयो गरिदिनु पर्यो।
माइक अलिक तल गर्नु।
म त्यो खासै पढे लेखेको त्यति बोल्न जान्ने मान्छे होइन, म चाहिँ एउटा पीडा लिएर आएको छु यहाँ होइन। म कुवेतमा बस्छु, अहिले यहाँ छुट्टीमा आएको थिएँ। छुट्टीमा आउने क्रममा चाहिँ अब हाम्रो 3 महिनादेखि रेगुलर चेक चाहिँ मैले थापाथली हस्पिटलमा गराइराखेको थिएँ। हामीले डेट काटेको डेट हामी उनीहरूले जहिले बोलाउनु भयो त्यही समयमा हामी आयौँ, त्यही समयमा चेकअप गऱ्यौँ, जतिखेर भन्नुभयो त्यतिखेर आयौँ होइन। तर हामीले भर्ना गर्दा हामीले राम्रो बिरामीले हाम्रो नर्मल मान्छे ल्याएर भर्ना गऱ्यौँ। भर्ना गरेपछि शुक्रबार भर्ना गऱ्यौँ, शनिबार उहाँहरूले मेडिसिन लाउनु भयो। अनि शनिबार बेलुकाबाट व्यथा लाग्यो, अनि आइतबार बिहान चाहिँ यो घटना घट्न गयो।
कुन हस्पिटल र त्यो डाक्टरको नाम थाहा छ?
डाक्टरको नाम चाहिँ मलाई त्यति थाहा भएन, हस्पिटल चाहिँ थाहा थाहा प्रसुति गृह होइन। हस्पिटलले चाहिँ अब ठुलो लापरवाही गर्दा हामीले हजारचोटि भन्यौँ हाम्रो यस्तो समस्या भइरहेको छ, हजुरहरू आएर हेरिदिनुहोस् भन्दा कोही पनि आउनु भएन उहाँ हेर्नलाई। बेडमा नर्सहरू आउनुहुन्छ, एकछिन चेक गर्नुहुन्छ, जानुहुन्छ, तपाईँको बिमारी ठिक छ भनेर। तर बच्चाले चाहिँ पाठेघर फुटाएर चाहिँ माथि आइसकेर मेरो श्रीमतीलाई चाहिँ बोल्न गाह्रो भइसकेको थियो। त्यति हुँदा पनि उहाँले हेर्नु भएन। अनि बिहान एक्कासी भित्र लानुभयो, भित्र लगेपछि एकछिनपछि भन्नुभयो बच्चा कपडा लिए भन्नुभयो, बच्चा कपडा दियौँ। अनि पछि एकछिनपछि बोलाएर भन्नुभयो तपाईँको बच्चा छैन जस्तो छ भन्नुभयो। अनि हामी अब त्यो चाहिँ तनाव भयो, अब हामीले यो धेरै ठुलो अब सोचे एउटा सोचेको थियो एउटा भयो। अब हामीले बच्चा कपडा त्यसै सोच्यौँ, हामीले बच्चालाई निकालिदिन्छ होला बाहिर भनेर, तर एकैचोटि भन्यो बच्चा छैन। पछि त्यसपछि नि 1 घन्टा उनीहरूले वेट गर्नुभएछ। अनि त्यसपछि अपरेसन गरेर बच्चा निकाल्ने, मरेको लासलाई चाहिँ बाहिर निकाल्ने, छोरा थियो होइन। अनि अपरेसन भयो, हामीले एमआइसीमा राख्यौँ। एमआइसीमा राखेपछि भोलिपल्टबाट चाहिँ किडनी पिसाब रोकिन थालेछ। पिसाब रोकेपछि पाठेघर फुट्नको कारणले चाहिँ गर्दा चाहिँ त्यो इन्फेक्सन फैलिएर गएर चाहिँ किडनीलाई ड्यामेज गर्छ। अरू चिज नि अनि हामीले मङ्गलबार 2 दिन 3 दिनपछि थापाथलीबाट केएमसी लिएर गयौँ, त्यहाँ लिएर गएर उपचार राम्रो भइरहेको छ, अहिले सबै ठिक छ अरू चाहिँ, तर किडनी चाहिँ काम गरेको छैन। हामीले अहिलेसम्म 9 चोटि 10 चोटि डायलिसिस चाहिँ गराइसक्यौँ, अझै पनि डायलिसिसले नै त्यो किडनी काम गरेको छ, अर्को चाहिँ केही गरेको छैन। अनि हामीले डाइरेक्टरलाई भेटेर राम्रोसँग कुरा मैले भने मेरो बच्चा मऱ्यो म त्यो लिए भन्दिनँ, तर मेरो जो श्रीमती सद्य श्रीमतीको हालत अहिले किडनी खराब गराइदिएको छ नि, त्यसलाई सही बनाइदियो भन्दा त्यो हाम्रो जिम्मा होइन भन्छ। डाइरेक्टर जगेन्द्र गौतम भन्ने त्यहाँको डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ यस्तो मैले हिजो भेट्दा तैँले जे गर्न सक्छ त्यो गर, हामीले सक्छ हामी गर्छौँ, हामीसँग राजनीतिक पावर छ, यस्तो यस्तो गफ लिनुभयो हामीलाई होइन। यो के हस्पिटल भनेको जनताहरूको लागि हो कि उहाँहरूको मान्छेहरूको लागि मात्रै हो कि के पावर देखाउने राजनीति गर्ने ठाउँ हो कि चिकित्सालय भने के हो, स्वास्थ्य क्षेत्र भने के हो, जनताहरूको बच्चाहरू त्यहाँ पाउने हो कि त्यहाँ उनीहरूको मान्छेको मात्रै त्यहाँ जन्मिने हो। एउटा मान्छे उनीहरूको कोही चिनेको मान्छे रहेछ, असोज 8 गते डेट भएको मान्छेको भदौको 23 गते नै सर्जरी गरेर उसको बच्चा निकालेर उनीहरूको मान्छेलाई त्यस्तो, हाम्रो मान्छेले चाहिँ भित्रै मार्दैन, यो चाहिँ हजारौँमा एउटामा यस्तो हुन्छ भन्ने। हामी चाहिँ मान्छे होइन, हाम्रो चाहिँ के कुनै पीडा हुँदैन। हामीले हजारचोटिसम्म सिस्टरहरूलाई भने हेर्नुहोस् आउनुहोस् हेर्नुहोस् आउनुहोस् भन्यो, दिदी हुनुहुन्छ साथमै हुनुहुन्छ दिदी, मलाई त भित्र बस्नु दिएन, केटा मान्छेले भित्र एलाउड छैन भने बाहिर निकाल्यो। राति जानुभयो, दिदीले हेर्नुभएको छ, दिदीले धेरै ब्लिडिङ भइसकेपछि दिदी पनि रुँदै कराउँदै भन्नुभयो, उहाँले भन्नुभयो तैपनि यो बेला नरो, यो बेला नकराए कहिले कराउँछ तपाईँहरू चुप लागेर बस्नु, तपाईँले झन् बिमार अत्याउनु हुन्छ यस्तो यस्तो भन्नुभयो। त्यहाँनिर चाहिँ त्यस्तो एउटा सिस्टम रहेछ, यदि कोही प्रेग्नेन्ट महिला डेलिभरी महिना डेट लागेर आएर त्यहाँनिर बस्दा बस्दै बच्चाले चाहिँ भित्र पेटभित्र दिशा गर्दै पनि अनि अपरेसन गर्दो रहेछ, नत्र भने त्यहाँनिर अपरेसन गर्ने कुनै प्रक्रिया नै छैन। कि बच्चा मर्नै पऱ्यो त्यसरी मेरो जस्तै होइन, पाठेघरभित्र पाठेघर फुटाएर आमालाई पनि हानि, बच्चा पनि मर्ने, अब आमा पनि मेरो 1 घन्टा मात्रै ढिलो गरिदिएको भए मेरो श्रीमती नै मर्थ्यो। मेरो श्रीमतीको जिम्मा हस्पिटल लियोस् र प्लस त्यो जागेन्द्र गौतम जो छ डाइरेक्टर छ, त्यसले उसको चाहिँ त्यहाँ हस्पिटलबाट कि लाइसेन्स खारिज हुनु पऱ्यो कि भने उसले माफी माग्नु पऱ्यो हाम्रो सामु आएर हामीबाट गल्ती भयो भनेर, र मेरो बिमारीको राम्रो ट्रिटमेन्ट गराइदिनु पऱ्यो भनेर।
म बिरामीको दिदी हो। मेरो आज हस्पिटलको लापरवाहीको कारणले गर्दा मेरो बहिनीको ज्यान खतरामा छ र यो भएको सबै हस्पिटलको लापरवाहीले गर्दा हो। मेरो बहिनीको बच्चाको पनि डेथ भएर आज आमाको अवस्था त्यस्तो छ। दुइटै किडनीले काम गरेको छैन। हस्पिटलले अब यो जिम्मा लिएर सबै उयो गरिदिनु पर्यो।
माइक अलिक तल गर्नु, माइक अलिक तल गर्नु।
हस्पिटलले सबै जिम्मा लिइदिनु पर्यो। मेरो बहिनीको अब सबै लागेको खर्चहरूले गरिदिनु पर्यो र अनि हस्पिटलको त्यो डाइरेक्टरलाई अब कारबाहीको माग चाहिँ हुनै पर्यो।
के के भएको थियो त्यो घटना अलिकति भनिदिनु।
अब बहिनीलाई के अरे शुक्रबार भर्ना गरेको थियो होइन, शनिबार अनि त्यो व्यथा लाग्ने औषधि लगाइदिनु भयो। अनि राति त्यस्तै 8-9 बजेदेखि व्यथा सुरु भयो। अनि राति गएर व्यथाले एकदम च्यापेको थियो। मैले सिस्टरहरूलाई भने, भन्दाखेरि उहाँहरूले अब त्यस्तो नदुखी यस्तो नभई अब कहाँ बच्चा जन्मिन्छ भन्नुभयो। र लास्टमा 3 बजेतिर एकदम व्यथाले च्यापेर अनि बमिट पनि भयो। बमिट भएपछि मैले सिस्टरहरूलाई गएर भन्दाखेरि उहाँहरूले एउटा सुई लिएर लगाइदिनु भयो। त्यो सुई लगाएपछि व्यथा एकदम टारिएर गयो। अनि त्यहाँपछि एकदम बिल्डिङहरू भयो। अनि मैले भन्दाखेरि उहाँहरूले यस्तो बिल्डिङ नभई बच्चा कहाँ निस्किन्छ त, नदुखी कहाँ निस्किन्छ भन्नुभयो। पालै पालो आएर लास्टमा बहिनी एकदम श्रेष भयो। त्यो पछि राउन्ड डक्टरहरू आउनु भएपछि मात्र अनि सुत्केरी हुने ठाउँमा लाँदाखेरि लास्टमा बच्चाको धड्कन छैन भनेर भन्नुभयो उहाँहरूले। त्यसपछि 1 घन्टा फेरि वेट गर्नुभयो। वेट गर्नुभएपछि 1 घन्टा पछाडि बोलाउनु भयो र अब आमालाई बचाउने कि नबचाउने, बच्चा अब भित्रै पाठीघर फुटेर मरिसकेको छ, हामीले भिडियो एक्सरे गरेर हेरेको, आमालाई बचाउने भए ब्लडहरू सबै जम्मा गर्नुहोस् अनि आमाको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि हामीले सबै उता यताउता तयार गरेर आमालाई चाहिँ अब बच्चा डेट भएपछि बच्चा निकालेर अपरेसन गऱ्यो। अपरेसन गरेपछि बहिनी एकदमै उठेर आइसियुमा राख्यो। त्यहाँबाट भोलिपल्ट बहिनी एकदम झन् हुँदै गएपछि हामीले हस्पिटलबाट ट्रान्सफर भएको। त्यसको लागि चाहिँ अब हस्पिटलले सबै जिम्मा लिनु पर्यो, त्यही हो हाम्रो माग चाहिँ।
डाइरेक्टरलाई पनि।
डाइरेक्टरलाई चाहिँ अब त्यही हो, कारबाहीको माग चाहिँ हुनै पर्यो।